तपाईँको आमा बाउले तपाईँलाई जुन स्कुलमा पढाउनु भयो, जुन कलेजमा पढाउनु भयो, त्यो सबै चिजलाई सम्मान गर्दै हामीले यस्तो प्रकारको शिक्षा लिनु सकेनौँ। कारण यस्तो शिक्षा के शिक्षा, जुन शिक्षा तपाईँले लिएर आज 14,000 नानी अहिलेको वर्तमान फर्जी टेट एक्जाम गराएर आजभन्दा 5 वर्ष अगाडि भोट खसाल्नुको निम्ति, आफ्नो सत्तालाई प्रयोग गर्नुको निम्ति ती शिक्षित जमातलाई फर्जी टेटमा एक्जाममा बसाएर त्यस्तो शिक्षा के शिक्षा भन्न चाहन्छु। हामी आज चिया कमान सिन्कोना बगानमा सम्पूर्ण आफ्नो जमिनहरूको आफ्नो अधिकार, आफ्नो दखल हुनुपर्छ भन्ने विषयवस्तु लिएर हामी सङ्घर्ष गरिरहेका छौँ। तपाईँ शिक्षा लिएको व्यक्तिहरूले जबरजस्ती टिएमसी सरकारसँग लागेर आफ्नो दाजुभाइ, आफ्नो आमा बाउलाई यत्रो वर्षौँसम्म आफूले दखल गरेको जमिनमा जबरजस्ती 5 डेसिमल तपाईँले कोचार्नु खोज्नु हुँदैछ। कस्तो शिक्षा दिनुभयो तपाईँहरूले? यो प्रश्न छ युवाकोबाट। तपाईँ शिक्षित जमातहरूलाई, तपाईँको पार्टीको अध्यक्ष शिक्षित होला, तर कस्तो शिक्षा? 313 फर्जी अपोइन्टमेन्ट भएको एउटा हामी सामाजिक सञ्जालमा र हामी लिस्टहरू देख्छौँ। ती 313 मध्येमा पनि आफ्नै शाखा सन्तान मात्रै अपोइन्ट हुने कस्तो शिक्षा दिनुभयो भन्ने एउटा प्रश्न छ। आज तपाईँहरूको शिक्षा लिएको व्यक्तिहरूले विगतमा गोर्खा जनमुक्ति मोर्चाको पनि कार्यकालमा चिया कमानमा भएको प्रत्येक श्रमिकहरूले 2008 सालदेखिको जब 2007 देखिको जनमुक्ति मोर्चा पार्टी गठन भए 2016 सालसम्म पनि 20% गरेर कुनै पनि ग्रेडहरू नछुटाइ पाउने गर्थ्यो। तपाईँले शिक्षा पाएको अध्यक्ष तपाईँको पार्टीले आज कस्तो शिक्षा पायो कि प्रत्येक वर्ष कमानका आमा बाबु श्रमिकहरूले प्रत्येक दसैँको अगाडि कोही बेला 5%, कोही बेला 7%, कोही बेला 13% कस्तो शिक्षा पाउनुभयो भनेर हामी सोध्न चाहन्छौँ। र यो सबै कुरो शिक्षित जमातलाई हामी युवा तर्फबाट तपाईँलाई सम्मान गर्छौँ, किन शिक्षित जमातको बेग्लै एउटा जग्गा छ भनेर हामीलाई लाग्छ। तर पढेकाले पढेको जस्तै काम नगर्दाखेरि धेरै हामी जस्तो युवाहरू अगाडि बढेर काम गर्नुपर्ने स्थिति हुँदाखेरि म यति तपाईँलाई भन्नु चाहन्छु, आज तपाईँले पढेको, तपाईँलाई आमा बाउले संस्कार दिएको पढाएकोमा यो अधिकार तपाईँलाई कसैले पनि, चाहे त्यो पढेको होस् चाहे त्यो अनपढ होस्, हाम्रो मौलिक अधिकार वर्षौँदेखिको सङ्घर्ष गरेको अलग राज्य गोर्खाल्यान्ड, हामीले यो सङ्घर्ष आज पनि गरिरहेछौँ। तपाईँ शिक्षित भएर आज अलग राज्य गोर्खाल्यान्डलाई मास्नुपर्ने भन्ने अधिकार चाहिँ यो जमातले दिएको छैन भन्ने म चाहन्छु। र यो सङ्घर्ष भोलि बङ्गाल सरकारमा जे जस्तो परिणाम आए तापनि भारतीय जनता पार्टीको गठक दलले अवश्य यो संस्कारलाई, यो सङ्घर्षलाई अगाडि बढाएर जबसम्म पहाड तराई डुवर्सको समाधान हुँदैन, त्यो समाधानको निम्ति हामी सङ्घर्ष गरिरहन्छौँ, गरिरहेको थियौँ। र यही वचन तपाईँलाई दिँदै आउने दिनमा जुन यो एउटा नयाँ हावा चलिरहेछ, हामी टिएमसीलाई पनि सघाउँदैनौँ, हामी भाजपालाई पनि सघाउँदैनौँ, हामी इन्डिपेन्डेन्टली काम गर्नेछौँ भन्ने एउटा जुन नेरेटिभ आज बजारमा चलिरहेछ, उहाँलाई पनि शुभकामना र बधाई दिन चाहन्छौँ। तपाईँ इन्डिपेन्डेन्ट नै हुनु तपाईँको त्यो बाध्यता हो दाजु। पार्टीको रेजिस्ट्रेसन भएको छैन। यदि रेजिस्ट्रेसन भएको भए तपाईँ पनि एउटा न एउटा सरकारलाई तपाईँले समर्थन गर्ने थियो। तपाईँ आज कुन तार, कुन कतार, कुन सरकारसँग जोडेको छ भन्ने यस्तो मञ्चहरूबाट भन्नु चाहन्न, तर तपाईँको कार्यकर्ताहरूलाई अलिक सम्झाइदिने, बुझाइदिने। यसपालि बङ्गालमा इन्डिपेन्डेन्ट सरकार गठन हुँदैन, कारण 294वटा सिट मध्येमा यदि भोलि सरकार गठन हुन्छ भने, भारतीय जनता पार्टीको सरकार गठन हुन्छ भने हामी निश्चित देखेका छौँ। यदि भारतीय जनता पार्टीले गठन गरेन भने पनि टिएमसी सरकारले गर्ला, तर हामीलाई यति विश्वास छ 150वटा भन्दा बढी सिट लिएर आज बङ्गालमा भारतीय जनता पार्टीले पुरानो टिएमसी सरकारलाई हटाएर नयाँ सरकार गठन गर्छ भन्ने हामी विश्वस्त छौँ। तर कतै पनि यहाँ भएको तिनवटा इन्डिपेन्डेन्टले बङ्गालको 294वटा सिटमा गठन गर्ने छैन सरकार भन्ने म भन्नु चाहन्छु। त्यसताक तपाईँ के भन्नुहुन्छ? त्यसताक कुन सरकारसँग मिलेर काम गर्ने, जुन सरकारसँग आज तपाईँ भित्री भित्री मिलेर काम गर्नु भइरहेछ, हामीलाई लाग्छ अवश्य जुन आज सत्तामा भएको सरकारसँग साँठगाँठमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, बङ्गाल सरकारले यो सरकार जुन क्षेत्रीय पार्टी भनेर आज क्षेत्रीयता बचाउँछु भन्दैछ, यो क्षेत्रीय पार्टीले कतै यो पहाडलाई लथालिङ्गै बनाएको कमिसन खोरको एउटा गढ भएकोले गर्दा कतै टिएमसीले अर्को विकल्प तपाईँको लिएको होइन भन्ने ठुलो प्रश्न चिन्हहरू छ। तर यही चिजमा यो कुरोहरू आज समस्त बिजनबारी यो प्राङ्गणबाट भन्न चाहन्छु, सबै प्रार्थीले आफ्नो इमान्दारिताको आज कुराहरू भट्टाएर तपाईँलाई भोट माग्ने गर्छ। म पनि एउटा प्रार्थी, कहीँ न कहीँ भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, क्रामाक्पा, गोरामुमो, जीएनएलएफ, सुमेती मोर्चा जति पनि घटक दलमा भएकाले आज साथीभाइलाई यति नै भन्न चाहन्छु, आज हामी बेग्लै बेग्लै पार्टी भए तापनि हामी यति विश्वास दिन चाहन्छौँ, पार्टीको विभिन्न सोच, विभिन्न कार्यहरू भए तापनि तपाईँ हाम्रो लक्ष्य एक मात्र हो कि यो गोर्खा पहाड तराई डुवर्सले यो लामो समयदेखिको भएको समस्याको समाधान हुनुपर्छ भन्ने हो।